गगन थापा र केपी शर्मा ओलीको डरलाग्दो गोप्य कुरा, आखिर के हो त डरलाग्दो गोप्य कुरा, यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। फेरि पनि केपी शर्मा ओली र गगन थापा मिलेर रवि र बालेनलाई सक्काउने खेल खेलिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, आज सक्काउने खेल के खेलिरहेका छन् त, आखिर त्यो गोप्य कुरा के हो त, आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। हो दर्शकवृन्द, यति बेला गगन थापा र केपी शर्मा ओलीले फेरि पनि रवि र बालेन शाहलाई सकाउनको लागि ठुलो खेल खेलिरहेका छन्। रवि लामिछानेसँग र बालेन शाहसँग पहिला मिलुमिलु हुने, मिल्ने मिल्ने भन्ने र त्यसपछि बिचै बाटोमा रवि र बालेनलाई फसाएर गगन र ओलीको ठुलो चाल, ठुलो खेल खेल्ने योजनामा बाहिरिएको छ। अहिले सरकारलाई चुनौती दिँदै गगन थापाले खतरनाक कुरा भनेका छन्। सरकारलाई चुनौती दिँदै बालेन र रविलाई पनि चुनौती दिँदै गगन थापाले खतरनाक कुरा गरेका छन्। सर्लाही 4बाट गगन थापा चुनाव नै हारेका थिए। हारेका केही दिनसम्म त अनुहार नै नदेखाउने गगन थापाले अहिले सरकारलाई नै चुनौती दिइरहेका छन्। सरकारमा हाम्रो बहुमत कम भए तापनि, सरकारमा हामी नभए तापनि अब हामीले काङ्ग्रेस पार्टीले सरकारलाई सघाउँछ, रवि र बालेनको हातमा छ कि अब हामी मिलेर लैजाने हो कि होइन, हामीलाई मिलेर लैजाने हो कि होइन भन्दै गगन थापाले भनेका छन्। रवि र बालेनको सरकारलाई गगन थापाले चुनौती दिँदै यस्तो भनेका छन् कि अब हामीलाई मिलाएर अगाडि जाने हो कि होइन, के गर्ने, हामीलाई मिलाउनु पर्छ, मिलाउने हो कि होइन भन्दै यस्तो धम्की पारामा र चुनौती पारामा गगनले अझ फेरि सरकारलाई चुनौती दिएका छन्। उनले यस्तो पनि भनेका छन् कि सहकारीको ढोका खोल्ने नखोल्ने भन्ने कुरा रवि र बालेनको हातमा छ, हाम्रो हातमा होइन, तर हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, मिल्छौँ पनि भनेर गगन थापाले भनिरहेका छन्। तर गगन थापालाई रवि लामिछानेसँग मिल्नु त्यति जायज चाहिँ छैन। रवि लामिछानेले गगन थापाले गरेको पापको अहिले पारा धुँदैछ रवि लामिछाने। रवि लामिछाने अहिले गगन थापाले झुटो मुद्दा लगाएका मुद्दाहरूमा अहिले तारिकमा तारिक बुझ्दै गइरहेका छन्। गगन थापाले देशभरिका 5-6 वटा अदालतमा पुग्नु परेको छ, त्यो बाध्यता कसो होला? तर अब गगन थापासँग मिल्नु त परेको कुरा हो, उनीसँग मुख पनि हेर्न चाहँदैनन्। रवि लामिछानेलाई नक्कली सहकारीको ठग बनाएर आफू मसँग प्रमाण छ भन्ने गगन थापालाई पनि अब पक्राउ गर्नुपर्छ। गगन थापाले प्रमाण देखाउनै पर्छ। यो पनि च्यालेन्ज हो, ओपन च्यालेन्ज भने पनि भन्नुहोस्। तर गगन थापाले अब सांसदमा रवि विरुद्ध मसँग प्रमाण छन् भनेका ती प्रमाणहरू कस्ता छन्, ती प्रमाणहरू पनि एकछिन गगन थापाले देखाउनै पर्छ। नदेखाएको खण्डमा गगन थापालाई पनि घोक्रे ठ्याक गरी कारवाही गर्नै पर्छ। किनकि जे बोल्न मन आयो त्यही बोल्ने होइन, तर बोल्न पाइन्छ। र एउटा सांसद जस्तो पदमा बसेका बेला झुटो आरोप लगाउनु कतै पनि सुहाउँदैन। त्यही भएको हुनाले ओलीले पनि अब गोप्य कुरा गरेका छन्। ओलीले पनि गोप्य कुरा नारायण काजी श्रेष्ठ, नेकपाका नारायण काजी श्रेष्ठसँग गोप्य कुरा गरेर अहिले खतरनाक चाल खेल चालेका छन्। 45 मिनट लामो अस्पताल नै वार्ता भएको छ। 45 मिनट लामो उपचार हुँदाखेरि उपचारमा थिए, शिक्षण अस्पतालमा थिए केपी शर्मा ओली। त्यति बेला नै नारायण काजी श्रेष्ठसँग 45 मिनट लामो वार्तामा उनले गोप्य कुरा गरेका छन्। अब पुराना कम्युनिस्टहरू, पुराना भन्ने सबैहरू, एमाले, काङ्ग्रेस, माओवादी, सबै पुरानाहरू कम्युनिस्टहरू एक ठाउँमा मिल्ने र ठुलो शक्ति बनाएर अब बालेन र रविको सरकार रासोपालाई ढाल्ने कुरा, सकाउने कुरा, नयाँ गोप्य कुरा खेलिरहेका छन्। हामी जसो तसो सकिने भयौँ, हामीलाई अब यिनीहरू सकाएरै छोड्छन्। हामीले यदि कम्युनिस्टहरूले एक भएन भने यिनीहरू हामीलाई सकाउँछन्। त्यही भएको हुनाले प्रचण्डज्यू हामीले अब मिल्नुपर्छ, गगन थापाज्यू हामीले अब मिल्नुपर्छ, यिनीहरू हामीलाई सकाउँछन् भन्दै ओलीले भनिरहेका छन्। ओलीले नारायण काजी श्रेष्ठलाई 45 मिनट लामो वार्ता अस्पतालको बन्द कोठामा गरे र त्यसपछि नारायण काजी श्रेष्ठकै सुपारीमा प्रचण्डलाई पनि भेट्न आग्रह गरेका छन् र प्रचण्डलाई पनि अब फोन वार्ता होस् या नहोस्, उनीसँग पनि भेटेर पुराना सबै कम्युनिस्टहरू एक आपसमा मिलेर दह्रो खम्बा बनाएर, दह्रो शक्ति बनाएर पुरानाहरू सबै एक भएर यी नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई तह लगाउने कुरा अहिले खेलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसै जन्मिएको होइन, जनताले जनमत दिएर जन्मिएको पार्टी हो। चानचुने कुरा नसोचे हुन्छ, जनताले लगभग लगभग 2/3 बहुमत पुर्याएर जनताले सरकारमा एकल सरकार बनाउने ल्याकतको सरकारलाई दिएको छ। यो जनमत हो, कुनै पार्टीले बनाएको होइन भन्दा पनि जनताले बनाएको पार्टी हो। जनताको सरकार छ, जनताले 2/3 बहुमत लिएर सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी पठाएको छ। यो वर्ष 5 वर्षसम्म राम्रो काम गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि पनि यसै बहुमत दिन्छन्। यो वर्ष चान्चुने काम गरेनन्, देखाएनन्, जनताका मनका कुरा गरेनन् भने यी पार्टी पनि जान्छन्, अर्का पार्टी नयाँ पार्टी उदाउँछन्। यो नौलो कुरा होइन। तर यो 5 वर्ष भने राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सबैले हेर्न जरुरी छ। यी सकाउने नसकाउनेलाई पर छाडिदियो। अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा पनि मजबुत छ, आफै पनि जनशक्ति छ, सबै छ, सबै छ, अरू केही छैन। गगन थापाको, एमालेको, काङ्ग्रेसको र नेकपाको राष्ट्रिय सभामा बढी सङ्ख्या छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 0 छ, कति पनि छैन। कुनै पनि ठुला संविधान संशोधन गर्नको लागि प्रतिनिधि सभाबाट मात्र पारित भएर हुँदैन, राष्ट्रिय सभाबाट पनि पारित हुनु जरुरी हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदबाट त पारित गर्लान् संविधान संशोधन गरेर पनि, तर त्यता राष्ट्रिय सभामा भने पारित गर्न सक्दैन, असम्भव हुन्छ। यो असम्भव कुरालाई पनि सम्भव बनाउनको लागि अब नेकपा, एमाले, काङ्ग्रेससँग मिल्नै पर्छ। काङ्ग्रेस, एमाले, माओवादीसँग, नेकपासँग मिलेर अगाडि बढ्यो भने यिनीहरूको संविधान त संशोधन हुन्छ, तर उनीहरूलाई कारवाही गर्न पाउँदैनन्। कारवाही गर्यो भने अझ रिसाउँछन्, रिसायो भने अझ त्यस्तै टुट्छ, टुट्यो भने अझ फेरि हुन सकिँदैन। बिचमा मिलिमिलेर बिचमा तोडौँला भन्यो भने सही पनि हुन सक्छ। तर अहिले पनि एमाले, काङ्ग्रेस र माओवादीहरूले सरकारलाई साथ दिने त भनिरहेका छन्, तर साथ दिने दिने मात्र होइन कि उनीहरूले आफैसँग मिलेर अगाडि बढ्न, आफ्नाहरूलाई कारवाही नगर्न पनि जोगाउन पनि मिले जस्तो गर्न सक्लान्। तर यिनीहरूलाई जो जोलाई कारवाहीको दायरामा ल्याउनु पर्छ, यो सरकारले पक्कै पनि ल्याउँछ, आशा छ, ल्याओस् पनि भन्न चाहन्छु। र एमाले र का ओली र काङ्ग्रेसका गगन थापाको गोप्य कुरा पनि हामीले सार्वजनिक गर्यौँ। यी पहिला पहिला मिलु मिलु भन्ने र त्यसपछि फसाउने खालका यिनीहरूसँग नमिलेकै राम्रो भन्न चाहन्छु। रवि बालेनलाई सकाउने खेल खेलिरहेका छन्, तर जनताले जनमत दिएर जन्माएका रवि बालेन हुन्, सकाउन सक्दैनन्। हवस्, नमस्कार।